सम्पूर्णमा नमस्कार। आज भदौको 1 गते अनि त्यसपछि आज सोमबार। तिथिले त अझ एउटा छ साउनको सोमबार। अहिले चारवटा परेको थियो भनेर कति त साउनको सोमबार, पहिलो सोमबार, दोस्रो, तेस्रो, चौथो मात्रै गर्नुभयो। तर तिथिले भदौको दोस्रो सोमबारसम्म के अरे पूजा गर्न मिल्छ अनि गर्नुहुन्छ। हामीले पनि भदौको दोस्रो सोमबारसम्म पूजा, साउनको पूजा, सोमबारको पूजा चाहिँ गर्ने हो। मेरो त व्रत नै छ, सोमबार मङ्गलबार यो दुई दिन नै मेरो त अघि पछि पनि व्रत नै हुन्छ। तर विशेष गरी अब साउनबाट साउनको सोमबारलाई विशेष मानिन्छ, त्यो भएर पनि हामी साउन अनि त्यसपछि अहिले भदौको दोस्रो तिथिसम्म पूजा गर्दैछौँ। आज पनि हामी अब सोमबार अनि हामी बिहान बच्चाहरूलाई स्कुल पठाएर अनि आज हामी गाईघाटबाट हामी आज जाँदैछौँ केदारेश्वर मन्दिर। पहिला हामी अब आज गाईघाट जाने तयारी गर्ने भनेर अनि हामी रेडी हुँदैछौँ। हामीले हिजो नै आज बेलपत्र सोमबारको दिन बेलपत्ता टिप्नु हुँदैन भनेर हामीले हिजो बेलुका नै बेलपत्ता, फुल, दुबो हामीले बेलुका नै टिपेर रेडी गरेको थियौँ। अनि बिहानमा चाहिँ हामीले अब जाने तयारी मात्रै गर्नु पर्यो। तर फेरि बर्खाको टाइम पानी पर्छ कि भन्दा भन्दै घाम नलागे पनि पानी चाहिँ परेन। पूजाआजा राम्रोसँग गर्न सक्यौँ, दर्शन राम्रोसँग गऱ्यौँ। त्यसपछि हामी अब जानको लागि रेडी हुँदैछौँ। यी दाईहरू अनि हामी दिदीबहिनी भएर अनि सानो बाबुलाई लिएर ठुला जति सबै स्कुल पठायौँ। अनि त्यसपछि अब हामी आज अनि जान थालेको छौँ। हामी सुरुमा गाईघाट गयौँ। अनि गाईघाट जाँदाखेरि म त पहिलोचोटि गएको, झन् गाईघाट त गएकै थिइनँ, कस्तो छन् होला भन्ने सोचेको थिएँ। उहाँ चाहिँ एकदम गण्डकीको किनार, नदीको किनारमा सेती नदी देख्न सक्नुहुन्छ तपाईँहरूले। सेती नदी, काली गण्डकी भन्ने पहिल्यैबाट यो है आइराखेको। अनि काली गण्डकीमा चाहिँ पानी अलिकति कालो कालो हुने भएकोले काली गण्डकी, अनि त्यसपछि सेती गण्डकी भनेको चाहिँ सेती गण्डकीको पानी चाहिँ एकदम सेतो हुने भएको भएर सेती गण्डकी यसरी भनिएको रहेछ भन्ने मैले आज बल्ल सेती गण्डकीलाई देखेर थाहा पाएँ। अनि हाम्रो सानो बाबुलाई लिएर गएको, हेर्नु न कति छ के पानी, बर्खाको टाइम पनि भयो, गण्डकी यति सुसाएको थिए। अनि भक्तजनहरू पनि कति पहिला त अब यो तल गण्डकीको तल झरेर अनि नुहाउनु पर्छ, अनि त्यसपछि त्यहाँ शिवलिङ्ग बनाएर पूजा गर्नुपर्ने रहेछ। अनि हामीले पनि बिस्तारै पालै पालो गरेर गण्डकीको छेउमा गयौँ। अनि त्यसपछि पहिला हातमुख धोयौँ, अनि त्यसपछि सूर्यलाई जल चढायौँ, अनि शिवलिङ्ग बनाएर आफूले जाने अनुसार अनि शिवलिङ्गको पूजा गऱ्यौँ। सबैजना पालै पालो जानुपर्ने रहेछ यहाँ, अलिकति साँघुरो तर चिप्लो चाहिँ थिएन। अनि पोहोर परार मात्रै बनाएको भएर पनि होला उता चाहिँ जान सकिने थिएन। हेर्नु न पानी यति ठुलो थियो कि म त एकदम के म तल जाने अवस्थै थिएन, बल्ल बल्ल गरेर गएँ। अनि त्यसपछि भक्तजनहरू त कति माथिबाटै दर्शन गरिराख्नु भएको थियो। डरले पनि होला एकदम अवस्था थिएन कि एकदम डरै लाग्ने जस्तो थियो। अनि मेरो त सानो बाबु, अनि बाबुलाई अलिकति माथि राख्यौँ। अनि त्यसपछि हामी गण्डकीमा गएर फुलपत्ता चढायौँ। अनि त्यसपछि त्यहाँबाट फेरि फर्क्यौँ। अनि माथिपट्टि त्यहाँ 3 ठाउँमा पूजा गर्ने ठाउँ रहेछन्। अनि त्यसपछि माथि आयौँ, अनि माथि शिवलिङ्गमा पनि फेरि त्यहाँ पूजा गऱ्यौँ। अनि त्यसपछि यता कालीको मन्दिर रहेछन्, अनि त्यहाँ पनि पूजा गऱ्यौँ। अनि त्यसपछि हामी फेरि अब केदारेश्वरको लागि रेडी भएर फेरि केदारेश्वर आयौँ। यो गाईघाट चाहिँ वृन्दावासिनी मन्दिरबाट अलिकति तल जानुपर्ने रहेछ, म नि पहिलोचोटि गएको। अनि त्यसपछि हामी फेरि केदारेश्वर आएर, केदारेश्वर त हामी साउनको पहिलो सोमबार पनि गएको थियौँ, त्यति बेला भिडै थियो। तर आज जस्तो आज भने खासै भिड थिएन। अब कतिले त साउन महिनामा मात्रै बार्नुहुन्छ नि त, त्यो भएर पनि खासै भिड थिएन। अनि हामीले यहाँ पनि सबै शिव 108 शिवलिङ्गमा जल अनि गाईको दुध दियौँ अनि चढाएपछि अनि त्यसपछि फेरि हामी यता शिवजीको पूजा गऱ्यौँ अनि हनुमानजीको पूजा गऱ्यौँ।
अनि हेर्नु न कति राम्रो छ कि हामी यो तालको एकदम फेवा तालको छेउमै पर्छन् केदारेश्वर मन्दिर। अनि यहाँ चाहिँ शिष्यहरू एकदम चेलाहरूलाई पनि सिकाइने मन्दिर पूजापाठ गर्नको लागि यहाँ कक्षा स्कुल पनि रहेछ। यहाँ चाहिँ अब त्यहाँ पण्डितहरू पढाइने अनि त्यसपछि सानसाना बाबुहरू हुनुहुन्थ्यो त्यहाँ पूजा गराउने अनि पढ्ने उहाँहरू चाहिँ। अनि मेरो बाबु पनि हेर्नु न कति खुसी भएर कहीँ पनि दुःख दिने, घरबाट निस्केपछि यति सानो छ नि त, र दुःख दिने रुनी कराउने केही गर्दैन, एकदम शान्त छ, एकदम भगवानको वरदानै छ मेरो यो कान्छो छोरा चाहिँ। अनि यताउता खेलिराख्यो अनि त्यसपछि भोक लाग्यो होला भनेर अनि यता टिका लगाइदिएँ। अनि त्यसपछि बाबुलाई प्रसाद मागेर प्रसाद खुवायौँ। अनि त्यसपछि हामी पूजा गर्दै सबै मन्दिरमा यता देवीको पनि पूजा गऱ्यौँ, अनि हनुमानजीको पूजा गऱ्यौँ, गणेशको पूजा गऱ्यौँ, शिवजीको पूजा गऱ्यौँ। अनि त्यसपछि हामी फेरि अनि म अहिलेसम्म मलाई यहाँ थाहा नै थिएन कि हनुमान मन्दिर पनि यहीँ यति नजिकै हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ सधैँ यही सानो मन्दिरमा त्यहाँ सानो उसमा पूजा गर्ने गरेको थिएँ, मूर्तिमा पूजा गर्ने गरेको थिएँ। अनि पर्यटनहरू पनि हुनुहुन्थ्यो कि त्यहाँ। आज अब भदौको सोमबारमा पनि पर्यटनहरू एकदम गोराहरू पनि हुनुहुन्थ्यो। अनि गोराहरूले पनि सबै त्यहाँ हेर्दै हुनुहुन्थ्यो। आज चाहिँ कतिले त पूजा गर्नु नि रहेछ। अब भदौको पहिलो सोमबार पनि कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। तिथिले भदौको 2 हप्तासम्म छ भन्ने, साउनको महिना जस्तै छ भन्ने कतिलाई त थाहा हुन्छ अनि कतिलाई थाहा नहुन पनि सक्छ। थाहा भएको जतिले पूजा गर्नुभएको थियो। अनि हामी यता पूजा गरिसकेपछि फेरि हामी हनुमान मन्दिरमा आयौँ। अनि हनुमान मन्दिरमा आएर आफ्नो शिरलाई झुकाएर हनुमानसँग एकछिन पूजा गऱ्यौँ। अनि त्यसपछि टिका सिका लगायौँ। अनि टिका लगाइसकेपछि अनि हामी यहाँबाट अब घर फर्किने तयारीमा छौँ। अनि सबै आज गाईघाटदेखि केदारेश्वर मन्दिरको पुरै दर्शन भयो। मन पनि एकदम धेरै शान्त भयो। सोच्यो भने गर्छु म यहाँ जान्छु भन्यो भने अवश्य पुरा हुन्छ, तर जान्छु चाहिँ मनले चाहिँ भन्नु पर्यो। तर हामीले एक हप्ता होइन, हामी साउनको पहिलो हप्ताबाट नै प्लानिङ गरेको थियौँ हामी गाईघाट गएर अनि केदारेश्वरको जल, गाईघाटको जल लिएर आएर अनि केदारेश्वरमा चलाउने, यो चढाउनु पर्ने रहेछ कि, त्यही भएर हामीले गाईघाटको जल लिएर आएर केदारेश्वरको शिवलिङ्गहरूमा 108 शिवलिङ्गमा चढायौँ। धन्यवाद तपाईँहरूलाई पनि।